नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनका 8 जना टोलीद्वारा दुईवटा विषय लिएर प्रेस विज्ञप्ति गर्न लागिरहेछौँ। सुनिन आयो 2 अगस्तदेखि, हिजो अगस्तदेखि अहिले सानो द्वारे सरकार भन्ने जुन चाहिँ राज्य सरकारका जुन सुश्री हाम्रा मुख्यमन्त्री ममता ब्यानर्जीज्यूले एउटा यो प्रोग्राम राख्नुभएको छ। हिजो 2देखि सुरु भयो र आज अस्ति 2मा सुरु भयो र अब फेरि पञ्चायती इलाकामा पनि भोलिदेखि छ, 5देखि सुरु हुँदैछ यो महिनाभरि नै। र 23 तारिकसम्म यो के अरे नोभेम्बर 3 तारिकसम्म यो कार्यक्रम रहेछ र 80,000भन्दा बेसी बुथ लेभलमा यो कार्यक्रमहरू हुँदै रहेछ बङ्गालमा। विशेष गरेर हाम्रो दार्जिलिङ पहाडमा पनि म्युनिसिपालिटी इलाकातिर 2 तारिक हामीले देख्यौँ, फर्स्ट सुरु भयो र 2देखि सुरु भएको हो। र यो चाहिँ रहेछ विशेष गरेर हाम्रो गाउँ हाम्रो समाधान। हामीले हाम्रो गाउँलाई हामी आफैले नै समाधान गर्नुपर्यो। र विशेष यो जुन चाहिँ यो कार्यक्रम हुन्छ, यो कार्यक्रममा आज हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनद्वारा यहाँ एउटा सम्पूर्ण पहाडवासीमा बसोबासो गर्ने सङ्घ संस्था प्रत्येक समाजका सभापति सचिवहरूलाई यो निवेदन गर्न चाहन्छौँ कि यो कार्यक्रममा चाहिँ तपाईँहरू गएर अनिवार्य रूपमा यसमा चाहिँ तपाईँहरू गएर बुझिदिनुहोस्। विशेष गरेर बुथ लेभल भनेपछि जस्तै एक्जाम्पल हाम्रो घूम बोइज हायर सेकेन्ड्री स्कुल र प्राइमेरी स्कुल गरेर जम्मा 4वटा बुथ छ यहाँ। 4वटा बुथमा प्राइमेरी स्कुलमा 2वटा बुथ, हाई स्कुलमा 2वटा बुथ। त्यहाँ बुथ लेभलमा के के कमी छ, जस्तै स्कुलको छप्पर बिग्रेको छ, स्कुलको टोइलेट राम्रो छैन, जस्तै भयो, जस्तै के के बाटोघाटो ठिक छैन, ड्रेन ठिक छैन, हरेक कुरोमा सरकारले 10 लाखसम्मको यसमा ग्रान्ट अनि फन्ड हालिदिनु हुँदो रहेछ। र यो कार्यक्रममा चाहिँ जुन चाहिँ अब 2देखि सुरु भयो, सानो द्वारे सरकार भनिन्छ यसलाई। र यसमा चाहिँ हाम्रो पहाडवासीले पनि विशेष गरेर यसमा हामी यहाँबाट अर्गनाइजेसनबाट एउटै आह्वान गर्न चाहन्छौँ कि कसैलाई पनि भेदभाव नगरिकन सबैले नै गाउँको नै विकास भइदियोस् हो। एकदमै यो के अरे बुथ लेभल भन्ने बित्तिकै विशेष गरेर कतिवटा मात्रै एउटाको मात्रै काम नभइदियोस्, एउटै गाउँको मात्रै काम नभइदियोस्, सबैको नै भइदियोस्। र यो हाम्रो गाउँ हाम्रो समाधान अब पञ्चायती इलाकामा हामीले सुन्दैछौँ, यो घुम भन्ज्याङतिर पनि यो 5 तारिकदेखि, यो 5 अगस्तदेखि एउटा मिटिङ सुरु हुँदैछ र प्रत्येक गाउँघरको समाजको सभापति सचिवहरूले पनि यसमा एकदमै उपस्थिति देखाएर आफ्नो गाउँमा के कमी छ, पानीको कमी छ, बाटोको कमी छ, ड्रेनको कमी छ, डस्टबिनको कमी छ, त्योहरू तपाईँले बताइदिनुहोस्। जसरी हामीले आज जनाउनै पर्ने थियो, यो हाम्रो गाउँ हाम्रो समाज यो एउटा थिम दामी छ। यो द्वारे सरकार जस्तो यसको कार्यक्रम चाहिँ के रहेछ भने 80,000भन्दा बेसी पश्चिम बङ्गालभरिको बुथहरूमा यो कार्यक्रम चल्दैछ। र विशेष गरेर यो नोभेम्बर 3सम्म चलेर चाहिँ यसको जनवरीदेखि चाहिँ यसको एप्रुभल भएर चाहिँ यो चाहिँ लागू भएर जाँदो रहेछ। र त्यस कारणले गर्दा यो हामीले आज जनाउनै पर्ने थियो। यस कारण चाहिँ आज हामीले यो एउटा विषयमा यो प्रेस विज्ञप्ति गरिरहेको छौँ। र अर्को विषय चाहिँ के छ भने हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनले हामीले यस्तो खालको थिमहरू राखेको छौँ कि जो जो व्यक्तिले यो आफ्नो गाउँ समाजमा के के काम गर्छ देशको निम्ति, आफ्नो क्षेत्रवासीको निम्ति, यस प्रकारले हामीले 2024को युपिएससी पास गर्ने हाम्रै गान्धी रोड निवासी के अरे प्रतिभा लामाज्यूलाई हामीले यो घुम यल्मु किदुक, घुम हलुङ किदुक, घुम रेलवे स्टेसन छेउमा अवस्थित हलुङ किदुकमा समय 10:30मा हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनले एउटा सम्वर्धना गरिरहेका छौँ। यसको साथसाथै प्रतिमा राईलाई पनि माउन्ट एभरेस्टमा चढेर यस 18 मेको दिनै सफल हुनुभएका प्रतिमा लामा राईज्यूलाई पनि हामीले सम्वर्धना गरिरहेका छौँ। यस्तै प्रकारले हाम्रा पिपल्स अर्गनाइजेसनका सहसचिव स्वर्गीय पिबी राईज्यूलाई पनि हामीले सम्वर्धना गरिरहेका छौँ। समय 10:30 बजी, स्थान घुम रेलवे स्टेसन छेउ हलुङ किदुकमा हामीले यो 10 तारिकको दिन हामी यो कार्यक्रम गरिरहेका छौँ। यसरी विशेष गरेर पहिलो हामीले प्रेस जुन चाहिँ जनायौँ, हाम्रो गाउँ हाम्रो समाजमा सबैले नै सहभागिता देखाओस् भन्ने, भाग लियोस् भनेर यसमा यो मिटिङतिर चाहिँ कुनै पनि
सही त्यो 10 लाखको चाहिँ सही उपयोग होस्।
10 लाखको चाहिँ एकदमै सही उपयोग भइदियोस्, एकदमै कसैको यसमा चाहिँ भेदभाव नगरिकन, भेदभाव चाहिँ नहोस्, त्यसको मात्रै काम नहोस्, सबैको पैसाको चाहिँ ठिक प्रयोग भइदियोस् र गाउँको विकास होस् भन्ने हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनद्वारा जब यो के क्याम्प लाग्छ, हामी यसमा यो क्याम्पमा हामी गिद्धे नजरले हेरिरहेको हुन्छौँ। टाइम टाइममा हाम्रो समय मिलायो भने हाम्रो टोली पनि त्यसमा भिजिट गर्न हामी जानेछौँ भन्दै यो आजको प्रेस विज्ञप्ति यतिमा अन्त गर्न लागेको छु। धन्यवाद।